नेपाल सरकारले निशुल्क रूपमा वितरण गरेको जम्मा 98 प्रकारका औषधिहरू। पहिलो नम्बरमा एस्पिरिन। एस्पिरिनको काम भनेको दुखाइ, टाउको दुख्ने, माइग्रेन यस्ता समस्याको लागि प्रयोग गरिन्छ र पाइने स्थान भनेको चाहिँ आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र यी यस्ता केन्द्रहरूमा पाइन्छ, जुन स्थानीय तहमा अथवा टोल टोलमा पनि यी संस्थाहरू छन्। त्यसै गरी अर्को एड्रेनालिन। एड्रेनालिन भनेको एलर्जिक सक, एनाफाइलाक्सिस हैन। यो भनेको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रमा पनि पाइन्छ, स्वास्थ्य चौकीमा पनि पाइन्छ, आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रमा पनि पाइन्छ। त्यसै गरी अल्बेन्डाजोल भनेको जुकाको समस्या हो हैन। अनि dried aluminium hydroxide gel plus magnesium, यो चाहिँ ग्यास्ट्राइटिस हैन अथवा हामी ग्यास्ट्रिक भन्छौँ हैन, अनि हार्टबर्न यसको लागि प्रयोग गरिन्छ। अनि एमिट्रिप्टिलिन भनेको depression, neuropathic pain, migraine, prophylaxis हैन। 10 mg चाहिँ आधारभूत स्वास्थ्य केन्द्रमा पाइन्छ, आधारभूत अस्पतालमा चाहिँ अब पुरै नै पाइन्छ। अर्को एम्लोडिपिन, उच्च रक्तचाप भनेको हाई प्रेसरको लागि चाहिँ यो एम्लोडिपिन युज गरिन्छ। एमोक्सिलिन भनेको सङ्क्रमण विशेष गरी श्वास प्रश्वासको लागि हैन। अनि एम्पिसिलिन भनेको सङ्क्रमण विशेष गरी श्वास प्रश्वास आर्टिमिथर प्लस लुमेफेन्ट्राइन भनेको मलेरियाको लागि। अनि आर्टेसुनेट भनेको सिभियर मलेरिया। एट्रोपाइन भनेको चाहिँ विषालु च्याउ तथा पोइजनिङ, विषालु च्याउ तथा पोइजनिङको रूपमा चाहिँ एट्रोपाइन युज गरिन्छ। एजिथ्रोमाइसिन ट्रकोमा, यौनजन्य सङ्क्रमण, छाला, कान, श्वास प्रश्वास सङ्क्रमण, स्क्रब टाइफस, हैजा, टाइफाइड आदिको लागि प्रयोग गरिन्छ। त्यसै गरी बीसीजी खोप त थाहा छ हामीलाई, क्षयरोग हो। बेन्जाथिन बेन्जाइल पेनिसिलिन भनेको बाथ मुटु रोग, कालामाइन भनेको छालाको समस्या ठेउला हैन, क्याल्सियम ग्लुकोनेट, कार्बामाजिपाइन, सेफिक्सिम हैन। अब यस्ता यस्ता कुराहरू तपाईहरुले बिस्तारै म स्क्रोल गर्छु, तपाईहरुले यी औषधिहरू चाहिँ आफ्नो स्वास्थ्य संस्थामा गएर यो डेटा, यो नामावली लिएर नै तपाईहरुलाई कुन रोग लागेको छ र आफ्नो स्वास्थ्य संस्थामा पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि तपाईहरुले राम्रोसँग बुझेर डिबेट गर्न सक्नुहुन्छ क्या। अब कुनै कुनै स्वास्थ्य संस्थाले त यस्ता निशुल्क रूपमा उपलब्ध हुने गर्ने खालको औषधि पनि बिक्री वितरण गरेको पाइन्छ हैन। यस्तो अवस्थामा चाहिँ हामीले अलिकति हामी जस्तो एजुकेटेड व्यक्तिहरूले यी कुराहरूमा चाहिँ आवाज उठाउन सक्छौँ है। अहिलेको बजारमा भनेको निशुल्क रूपमा प्रदान गरिँदै आएका विभिन्न स्वास्थ्य सामग्रीहरू पनि खरिद बिक्री गरिरहेको हामी पाउँछौँ हैन। यस्ता कुराहरू चाहिँ हामीले आवाज उठाउनुपर्छ। ल, जस्तै हामीलाई निमोनिया, पखाला, मिजल्स हैन, कुपोषण सप्लिमेन्ट भयो भने अब जिङ्क सल्फेट पनि पाइन्छ। आफ्नै स्थानीय तह अथवा टोल वडामा भएको स्वास्थ्य संस्थामा चाहिँ यी सबै सम्पूर्ण औषधिहरू पाइन्छ। एकपटक तपाईँहरूले बिस्तारै सबै नामावलीहरू हेरेर चाहिँ त्यो औषधिको काम के हो हैन, नाम र काम के हो भन्ने कुरा छुट्याएर यी पाइने, अब यहाँनिर सबै पाइन्छ पाइन्छ भनेको छ भनेको यो 98 प्रकारका औषधिहरू चाहिँ नेपाल सरकारले हाल आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा प्रदान गर्दै आएको छ। त्यसैले यो तपाईँहरूले एकपटक हेरेर आफ्नो स्वास्थ्य संस्थामा जान पनि सक्नुहुन्छ। ओके।